दर्शकवृन्द नमस्कार।
दर्शकवृन्द नमस्कार।
नेपाल टेलिभिजनको प्रस्तुति नेपालीपनको नेपाली मनको रियो छमछमी सिजन 4 को टप 20 को लागि महाभिडन्त लिएर हामी आज पनि उपस्थित भइसकेका छौँ। म हुँ तपाईँको होस्ट रोशनी खत्री।
र म नारायण कडरिया। दर्शकवृन्द, जति जति रियो छमछमी सिजन 4 को यात्रा अगाडि बढिरहेको छ, कम्पिटिसनको लेभल पनि एकदमै इन्टेन्सिफाइड भइरहेको छ। तसर्थ आज पनि यहाँहरूले एक्सपेक्ट गर्न सक्नुहुन्छ एउटा एकदमै रोमाञ्चक एपिसोड।
र टप 20 का लागि केही मात्रै स्थान बाँकी भएकाले हाम्रा पार्टिसिपेन्ट्सहरू आफ्नो दमदार पर्फर्मेन्सेसहरू लिएर जजेसहरूलाई इम्प्रेस गर्न आइसक्नु भएको छ र हाम्रो जजेसहरू पनि तयार भएर बसिसक्नु भएको छ। सो हामी जजेसहरूको इन्ट्रोडक्सनतर्फ लागौँ नारायण।
Yes, and as always we have Nepali चलचित्र जगतकी लोकप्रिय अभिनेत्री तथा वरिष्ठ नृत्याङ्गना मिथिला शर्मा बोहरा।
र हामीलाई जजेसको रूपमा साथ दिँदै हुनुहुन्छ our very own energetic choreographer Mahesh Godar.
र त्यस्तै गरेर हामीसँग हुनुहुन्छ gorgeous actress Sanchita Luitel.
So Narayan, आजको कम्पिटिसनको लागि हामी पनि रेडी भइसकेका छौँ र हाम्रो जजेस र पार्टिसिपेन्ट्स पनि तयार भइसक्नु भएको छ। सो आजको हामी फर्स्ट पार्टिसिपेन्टलाई बोलाउन त
Yes, it's time for us to call our first contestant for today's episode, and she is from Dharan, Binita Rai.
Binita Rai.
ओइलिएर झर्न दिन्न मनमा फुलेका रहरलाई, हुन दिन्न अँध्यारो कहिले मेरो आशाको सहरलाई। ओइलिएर झर्न दिन्न मनमा फुलेका रहरलाई, हुन दिन्न अँध्यारो कहिले मेरो आशाको सहरलाई। जबसम्म चल्छ जीवन यात्रा अघि बढाइरहन्छु, एउटा सपना टुक्रियो त के भो र, नयाँ सपना सजाइरहन्छु, नयाँ सपना सजाइरहन्छु।
बधाई छ बिनिता, तिमी यस नेपाल सैनिक तालिमबाट छनौट भएका छौ र अब तिमी हाम्रो देश नेपालको लागि लडाईँमा बाहिर जाँदैछौ।
आमा, नरुनु है, म फर्केर आउन सकिनँ।
वाउ, मलाई त एकदम मन पर्यो, किनभने तपाईँको कन्सेप्ट पनि क्लियर थियो। तपाईँले जुन किसिमको एक्सनहरू, मुभ्सहरू गर्नुभएको थियो एकदम राम्रो थियो। तपाईँको नृत्य क्षेत्रमा तपाईँको भविष्य उज्जवल हुन्छ भन्ने हामीले आशा राखेका छौँ र तपाईँले त्यही किसिमले मेहनत गर्नुभएको छ।
Thank you ma'am.
Binita, तपाईँले नेपाल आर्मीको पावर हुन्छ नि, जति घरबाट निस्केर जाँदाखेरि उहाँहरूले जति पनि कामहरू गर्नुहुन्छ त्यो चिजलाई कम्प्लिट रूपमा देखाउनु भयो।
डान्सलाई अझै बढाउनु भएको भए, कन्सेप्टसहित डान्सलाई अझै धेरै गर्नुभएको भए अझै राम्रो हुन्थ्यो, किनकि डान्स सो हो यो। Good luck.
दर्शकवृन्द, यदि तपाईँ कुनै उद्देश्यमा केन्द्रित हुनुहुन्छ भने तपाईँ यसरी केन्द्रित हुनुपर्छ कि जसरी विनिता हुन्छन्। जस्तो कि अहिले उनको पर्फर्मेन्स हुँदै गर्दाखेरि उनलाई केही अप्ठ्यारोहरू त आयो, तर पनि विनिताको पर्फर्मेन्स भन्ने रोकिएन। विनिता, तपाईँलाई कसरी पर्फर्म गरिराख्नु भएको थियो? Share us what you feel.
Perform गर्दाखेरि गाह्रो त धेरै भयो, किनकि है प्यान्ट च्यातिएको थियो अलिकति, तर पनि मलाई देखाउनु थियो नि त। मैले भने जस्तो बेस्ट त दिन पाइनँ, तर पनि म रोकिनु पनि रोकिनँ क्या, किनकि मैले सरहरूको अगाडि देखाउनु छ नि त, त्यही भएर।
अनि चोट पनि लाग्यो नि त है?
चोट लाग्यो, सुनिरहेछ यहाँनिर, टुटुर्का फुलिरहेछ, त्यही हो, अलिअलि दुखिरहेछ।
तपाईँ राम्रो डान्स गर्न सक्नुहुन्छ हैन? अझै मेहनत गर्दै जानुहोस्। तपाईँलाई म अगाडिको राउन्डहरूमा पनि हेर्न पाऊँ। धेरै किसिमका नृत्यका विधाहरूलाई समेटेर अगाडि बढ्दै जानुहोस्। मेरो शुभकामना छ।
Thank you ma'am.
ओइ लम्बु, ओइ लम्बु दाइ।
लम्बु होइन नि यो, यसको नाम बत्तीको पोल पो हो। ओए बत्तीको पोल, तेरो हाइट मात्रै लामो, तेरो यो संसारमा केही पनि काम छैन।
हे भगवान, बत्तीको पोल जत्रो हाइट त दिइहाल्नुभयो, तर यो बत्तीको पोल जत्रो हाइटमा एउटा दुईटा कलाको करेन्ट फालिदिएको भए हजुरको के नै जान्थ्यो र? ल बालक, तिमीलाई मैले नृत्यको कला दिएँ, तथास्तु।
हे बाटै मुनि बेली चम्पा फुल फुल्यो, मगमगी मगमगी ए मगमगी बासना छायो बरीलाई, मगमगी बासना छायो बरीलाई। हे घिन्ताङ घिन्ताङ मादलुको तालमा, फरर फरर ए फरर रात सरी भुइँमा बरीलाई, फरर रात सरी भुइँमा बरीलाई, होइ होइ फरर रात सरी भुइँमा बरीलाई।
भगवान्ले नै तथास्तु भनेर भनिसक्नु भएको छ राम्रो डान्स गर्नु भनेर, होइन? भगवान्कै ब्लेसिङ लिएर आउनु भएको छ तपाईँ। तपाईँको सुरुवातको त्यो डायलग सिक्वेन्स थियो नि सुरुवातको, त्यो चाहिँ बेस्ट थियो, बेस्ट वान थियो त्यो।
हे भगवान, बत्तीको पोल जत्रो हाइट त दिइहाल्नुभयो, तर यो बत्तीको पोल जत्रो हाइटमा एउटा दुईटा कलाको करेन्ट फालिदिएको भए हजुरको के नै जान्थ्यो र? ल बालक, तिमीलाई मैले नृत्यको कला दिएँ, तथास्तु।
रमाइलो भयो तपाईँको पर्फर्मेन्स हेर्दा।
हरेक पर्फर्मेन्सभरि वाउ सबै ठाउँमा हुँदैन, काहीँ काहीँ वाउ हुन्छ जो नोटिसेबल हुन्छ, त्यो नोटिसेबल धेरै ठाउँ थियो तपाईँको त्यस्तो, जो कि हामीलाई इन्टरटेन गराउनु भयो।
अर्को मान्छेलाई नाच्न यसै पनि गाह्रो हुन्छ, अरू हामी जस्तो हाइट भएकोले भन्दा अलिक धेरै मेहनत गर्नुपर्छ। तपाईँ 4 स्टेपमा त्यहाँ पुग्नुहुन्छ, 16 स्टेपमा हामी त्यहाँ पुग्छौँ, फरक त्यति हो। रिजल्ट पर्खिनुहोस् के हुन्छ।
भित्र तपाईँले आफूले आफूलाई बिजुलीको पोल भनेर एनर्जीको पोल साबित गरेर आइसक्नु भएको छ होइन? सो कस्तो भयो पर्फर्मेन्स, कस्तो फिल गरिरहनु भएको छ आफ्नो त पर्फर्मेन्स?
आफ्नो पर्फर्मेन्स त अहिले आफ्नो बेस्ट दिएको जस्तो लाग्यो होइन। जजहरूले पनि राम्रै कमेन्ट गर्नुभयो, त्यसैले हल्का आश त छ, सक्छु जस्तो लाग्छ होइन। If top 20मा सेलेक्ट भयो भने मेरो गुरु अनि मेरो गुरुको मेहनत र आफ्नो मेहनतको कारणले नै अगाडि पुगेको जस्तो फिल गर्छु। त्यसपछि र अहिलेसम्म जति पनि गरेको पर्फर्मेन्सहरू हेरेछु, आफूले बेस्ट त दिएको छु, तर अब कम्पिटिसन टफ भएको कारणले अझै कन्फर्म छैन के हुन्छ अगाडि।
सो आज तपाईँको पर्फर्मेन्सले चाहिँ हामी टल टल मान्छेहरूको चाहिँ एकदम नाक राखेर आइदिनु भएको छ तपाईँले। I am personally thoroughly impressed है। So wish you all the best for top 20.
Thank you so much ma'am.
सबै कन्टेस्टेन्टहरूको अहिले ध्येय टप 20मा आफ्नो नाम लेखाउनेछ। यस्तैमा अर्को एकजना कन्टेस्टेन्ट हामीसँग हुनुहुन्छ, Sudan. And Sudan is one favourite contestant for all of us because योभन्दा अगाडि पनि हाम्रो जजेसहरूको मन जितिसकेको छ सुदनले र लास्ट टाइम पनि एकदम मिथिला दिदीले खुब माया गर्नुभएको छ छोरा छोरा भनेर होइन। अनि त्यसपछि अब आज चाहिँ के छ पर्फर्मेन्स, के लिएर आएको छ सुदनले?
आमालाई डेडिकेट गरेर डान्स गर्न गइरहेको छु। अब जसमा चाहिँ मैले आफ्नो मम्मीलाई डेडिकेट गरेर डान्स गर्न गइरहेको छु।
आमा लेखेर त्यसपछि त्यो हार्टबिटको यो पनि देखाउनु भएको छ होइन।
अब खास मेरो प्लान चाहिँ नि अब आफ्नो बेस्ट एक्ट दिएर आफ्नो एक्सप्रेसनले अब आफ्नो डान्सको स्टेपहरूले जजहरूलाई अलिकति इमोसनल बनाएर रुवाउने नै विचार छ होइन। अब let's see के हुन्छ भित्र।
म सफल असफल जे भए नि, धरती छाडी जति माथि उडे पनि, धरातलमा ओर्लेपछि कहीँ कतै झुक्नु परे पनि, शिर झुकाउन आमाकै कोमल पाउनै जाति, कोखाइ कोखाइ गर्दै खाएको आमाको हातको दुध भात नै जाति।
जे जे भयो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु। तिम्रो माया लत्याई सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा। बितेपछि बल्ल थाहा हुने रहेछ, गरेका भुलले मन रुने रहेछ। आज तिम्रो ठाउँमा बसेर हेरे, साँच्चै त्यो माया मुटु छुने रहेछ। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा।
मेरो सफलतामा झर्ने आमाकै आँसु नै जाति, पोले पनि घामै जाति, पिटे पनि आमै जाति, कोखाइ कोखाइ गर्दै खाएको आमाकै हातको दुध भात नै जाति।
आमा शब्द नै गम्भीर, त्यसमा पनि यो गीत यस्तो छ, यसले धेरै पीडाको शब्दहरू भनेको छ, त्यसमा पनि तपाईँको पर्फर्मेन्स असाध्यै राम्रो छ।
Thank you ma'am.
आज चाहिँ हामीलाई कस्तो पनि अप्ठ्यारो पऱ्यो भने केही समय अगाडि मिथिला दाजुको मुवा स्वर्गीय भएको थियो, हामीलाई असाध्यै दुःख लागेको छ र त्यो समयमा चाहिँ अहिले यस्तो प्रकारको गीत अनि त्यसमा पनि तपाईँको प्रस्तुति पर्फर्मेन्स चाहिँ हामी कलाकार भएको हिसाबले हामीलाई चाहिँ कस्तो हुन्छ भने समयले पनि कहिलेकाहीँ छोइदिन्छ कि कतै पनि केही चिज मिल्दियो भने चाहिँ त्यो अलिक पीडा हुन्छ, अलिक असहज हुन्छ। दिजूसँग म छु, मलाई नै अप्ठ्यारो भइरहेछ आज।
खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई
भन्ने त्यो दुई अक्षरलाई पुरै शब्दकोशको यति ठेली किताबले पनि बयान गर्न सकिँदैन, हैन? त्यसमाथि जो कोही पनि कलाकारलाई त्यो शब्द लिएर प्रस्तुत गर्नुपर्दा जति आनन्द आउँछ, जति छुन्छ नि, त्यति नै हेर्ने हाम्रा दर्शकहरूलाई पनि छुन्छ। भाइको प्रस्तुति एकदमै राम्रो थियो। मलाई मात्रै होइन, कतिपय हाम्रा दर्शकहरूलाई पनि चस्स छोयो होला। तपाईँको प्रस्तुति साँच्चै नै यहीँ छुने थियो।
तिमीलाई भन्नु कसरी म तिम्रो सामु बोली फुट्दैन, तिमीलाई पोखु कसरी म तिम्रो अघि शब्दै भेट्दिन। मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा। मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा।
तपाईँको जति हातको मुभमेन्ट्सहरू छ लिरिक्समा, त्यो पार्ट तपाईँको राम्रो छ। हातको लिरिक्स एउटा व्यक्त गर्ने तरिका र त्यो फिनिसिङ पार्टहरू राम्रो छ। अरू पार्टहरू तपाईँको अरू बडीको पार्टहरूलाई तपाईँले अलिकति होइन धेरै नै मेहनत गर्नुपर्ने थियो, त्यो कमी जस्तो लाग्यो मलाई मेहनतको।
16 वर्षे उमेर पुतली झैँ घुमेर, 16 वर्षे उमेर पुतली झैँ घुमेर नाचिदेऊ कि छमा छमा। भमरा झैँ फुलै चुमेर। यो गाउँको पानी मिठो अमृत नै हो कि, भाउजूको छन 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 चुरीको खन खन खन, है है भाउजूको छन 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 चुरीको खन खन खन, सुनाइदेऊ कि रनबन। पैसालुको मनै चोरेर।
तपाईँ त कस्तो राम्रो देखिरहनु भएको थियो यहाँ पर्फर्म गर्दा।
Thank you ma'am.
गीतसँग तपाईँ कति सुहाइरहेको, तपाईँको ड्रेस, तपाईँको जस्तो गीत छ त्यो अनुसार तपाईँले गर्नुभएको पर्फर्मेन्स सबै स्टेज कभर गर्नुभएको कम्प्लिट हुन्छ नि, हेर्दाखेरि आनन्द लाग्ने, मजा लाग्यो मलाई त।
एउटा तपाईँले ध्यान राख्नुपर्ने कुरा, जस्तो स्टेजको जति लेफ्ट साइड लिनुपर्छ त्यति राइट साइड पनि कोरियोग्राफी लिनुभएको भए एकदम बेस्ट हुन्थ्यो।
तपाईँलाई नाचिरहेको देख्दाखेरि मैले चिनेको नाच, थापाको नाच, छमछमीको नाच जस्तो लाग्यो मलाई।
Thank you ma'am.
All the best.
Thank you.
Hello.
Hello दादा, हजुरलाई गाउँदेखि मायाले बोलाएकी छिन्, जसरी पनि आउनुपर्छ है।
ए हो र, हुन्छ म आउँछु नि।
बादल जस्तै उडी गयो मन छेक्नै सकिन मैले, भेल जस्तै उर्लियो खुसी थाम्नै सकिन मैले। रमाई गाउँ कि झुमी नाचौँ कि उफ्री आज म आकाश चुमु।
होइन के भो?
मायाले बोलायो मलाई, मायाले बोलायो, मायाले बोलायो मलाई, मायाले बोलायो, सन्देश आयो मलाई, मायाले बोलायो।
Stop. मायाले बोलाएर हतारिनु भएको हो, त्यस्तो त होइन नि। त्यो
सर एक्चुली त्यो के म जम्प सिकिरहेको थिएँ अनि यहाँ चोट लाग्नुको कारणले होइन धेरै टाइम पनि मसँग थिएन, अनि भर्खरै बनाएर अनि सिधा अनि गरेको, अनि त्यो भएर पनि हल्का नर्भस भएको।
होला यो मलाई भनेर अगाडि आउँदै मक्ख पऱ्यो होला नि।
कस्तो राम्रो थियो, कस्तो राम्रो थियो।
एउटा कुरा, हामी डान्सरहरू जब स्टेजमा पर्फर्मेन्स गर्न जान्छौँ नि, सब चिज छोडेर आउनुपर्छ, त्यो गीतमा डुब्नुपर्छ, आनन्दले गर्नुपर्छ, नआत्तिकन। तपाईँले जे जानेको छ, जस्तो जानेको छ, त्यसलाई फिल गरेर गर्नुहोस्। हल्का भन्ने चिजलाई घरमै छोड्नुहोस् है, नर्भस नहुनुहोस्। तपाईँ राम्रो डान्सर हो, कहिलेकाहीँ चोट लाग्छ, चोट लाग्यो भन्दैमा आत्तिनु पर्दैन होइन।
हजुर।
हाम्रो शुभकामना छ।
भाग्यमा कसले विश्वास गर्छ र ऋतु? म त कर्ममा विश्वास गर्ने मान्छे। मलाई थाहा छ एक दिन तिमीले मलाई मन पराउँछु भनेर भन्नेछौ, तर भन्न ढिला नगर्नु नि, नत्र तिमीले भनौला मैले नसुनुला।
सारङ्गी रोयो रोयो जारोयो मेरै मन छोयो, जाउँ माया सर पिरमान्ने को छ र, माया भन्दा ठुलो नै के छ र मिलैलाई। जति नै आउला धीर बेरी छेकौला सबै हामी दुई मिली, मनमा छ माया पिरको छ भारी, दुःख बिसाउने तिमी चौतारी। आकाश मुनि उतो लागौला एकै गाँसले भोक टारौला, आफ्नै संसार बेस मिलैलाई। जाउँ माया सर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र मिलैलाई।
अनिल,
Yes ma'am,
सबभन्दा पहिला त तपाईँको स्माइल नै राम्रो छ।
thank you ma'am.
जस्तो प्रकारको प्ले गर्नुभयो तपाईँले आज होइन, स्याड मोडको, रोमान्टिक मोडको, अनि एक्साइटमेन्ट दिने खालको, सबै खालकोमा तपाईँले इक्वली राम्रो पर्फर्म गर्नुभएको छ। तपाईँको एक्सप्रेसन राम्रो छ, तपाईँको डान्समा फिनिसिङ राम्रो छ, स्टोरी पनि बनाएर लिएर आउनु भएको छ। त्यसले गर्दा म चाहिँ एकदमै इम्प्रेस भएँ तपाईँको पर्फर्मेन्ससँग।
फिल राम्रो थियो। अझै केही कुराहरू टेक्निकल कुराहरूमा तपाईँले जुन कन्टेममा टेक्निकल कुराहरूमा जुन एउटा यो टोर्सोको पार्टलाई अझै फ्लुइडली गर्ने, जति बेला तपाईँ जस्तो लेभल चेन्ज हुन्छ, first speed, second speed, third speed, त्यो थर्ड स्पिडमा आउँदाखेरिमा जुन एउटा फ्लो हुन्छ त्यो फ्लुएन्टली चल्ने, त्यसलाई चाहिँ तपाईँले कन्ट्रोल गर्नुभयो भने कोरियोग्राफीको लेभल तपाईँको हत्तै उठ्न सक्छ।
आफूलाई टप 50 को लिस्टबाट टप 20 को लिस्टमा पार्नको लागि अहिले हाम्रा प्रतिस्पर्धीहरूले आफ्नो बेस्ट पर्फर्मेन्स दिने क्रम जारी छ। यतिकैमा मसँग अनिलजी हुनुहुन्छ। अनिल धनगढीबाट हुनुहुन्छ र अनिलले भर्खर मात्र पर्फर्म गरेर आउनुभएको छ। अनिल, यो पर्फर्म कस्तो गर्नुभयो तपाईँले, कस्तो लागिरहेको छ आफ्टर the performance?
मलाई त लागिरहेछ अब अरू कन्टेस्टेन्टहरू पनि आफ्नो बेस्ट दिइरहेछन्, म पनि आफ्नो बेस्ट दिइरहेको छु। लाग्छ म टप 20मा जान्छु।
धनगढीको नाम अब टप 20मा पर्छ त?
पर्न पनि सक्छ नपर्न पनि सक्छ, अब हेरौँ।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन, भिडमा खोजू कि एकान्तमा खोजू, शिशिरमा खोजू कि बसन्तमा खोजू, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। भिडमा खोजू कि एकान्तमा खोजू, शिशिरमा खोजू कि बसन्तमा खोजू, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
कोरियोग्राफी थोरै दिन लगाएर गर्नुभयो, प्र्याक्टिस कम गर्नुभयो, कम्पोज बिर्सिनुभयो हो।
हल्का फुल्का छ।
सँगसँग कन्सेप्ट म्याच हुनु पर्यो, फेरि कन्सेप्ट प्रपर्टीसँग म्याच हुनु पर्यो, अनि बल्ल गएर लेभल बढ्छ। त्यसलाई चाहिँ पुरा प्रेजेन्टेसन चाहिँ तपाईँको हातमा हुन्छ। ओके, एउटा राम्रो डान्सरले सबै कुराहरू सोच्नुपर्छ। Thank you.
मतलब छैन यो दुनियाँको, डर छैन मलाई। मतलब छैन यो दुनियाँको, डर छैन मलाई। माया लगाई हिँड्ने सबलाई कर छैन मलाई। आफ्नो संसारमा रमाउँछु अनि यो गीत गाउँछु, नाचेर गाएर आफैमा हराउँछु। उड्यो रे उड्यो रे मेरो मन उड्यो रे, उड्यो रे उड्यो रे मेरो मन उड्यो, उड्यो रे उड्यो रे मेरो मन उड्यो रे, उड्यो रे उड्यो रे मेरो मन उड्यो।
मलाई कस्तो लाग्यो भने अझै योभन्दा राम्रो भइदिएको भए भन्ने लाग्यो तपाईँको पर्फर्मेन्स हेर्दा। 50बाट 20मा आउँदै हुनुहुन्छ। यहाँनिर हामी कहीँ तपाईँको यस्तो भइदिएको भए हुन्थ्यो, यस्तो गरिदिएको भए हुन्थ्यो भनेर सोच्नै नपरे हुन्थ्यो जस्तो लाग्छ क्या मलाई।
अब अगाडि बढ्दै गएपछि झनै राम्रो गर्दै जानुपर्छ। तपाईँसँग सम्भावना छ, तर मेहनत धेरै गर्नुपर्छ।
मेरो टल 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 कनलाई।
टप 20सम्म आइसकेका छौँ।
एकदम
अलिकति म्युजिक सङ सेलेक्ट गर्दाखेरि आफूलाई सुहाउँदो, आफूलाई अलिक हुने खालको हुन्छ नि, जसलाई तपाईँले भेरिएसन दिने चक्करमा धेरैवटा मिक्स नहोस् कि।
त्यही त एकदम।
पर्फर्मेन्स नराम्रो होइन, तपाईँको राम्रो छ, तपाईँले एकदम भेराइटी दिनुभएको छ, राम्रो गर्नुभएको छ। म चाहन्छु तपाईँ अझ अगाडि जानुहोस् र आजको रिजल्टको लागि तपाईँ वेट गर्नै पर्छ।
Thank you so much ma'am.
All the best.
हिमालय औँठीलाई तिमीलाई के दिउँ,
भरि भइसक्यो मायाको सागर बाँकी के छ र
You can hear me before you see me. I got King Kong in the trunk. King Kong, King Kong, King Kong, King. I got Kong, I got King, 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 King.
I got King Kong in the trunk.
अब भनेको एडभान्स हुँदै हुँदै जानुपर्छ, माथि माथि उठ्दै जानुपर्छ, त्यसलाई चाहिँ ध्यान गर्नु होला।
हो सर,
कपाल त तपाईँले एकदमै मेहनत गरेर बनाउनु भएको छ है, हो।
डान्सकै लागि म्याम।
All the best.
Thank you.
Hello,
एमजेस, मलाई भुलिदेऊ प्लिज, मेरो बिहे हुँदैछ।
यदि मलाई भुलेर तिमी खुसी हुन्छौ भने मलाई भन्नु केही छैन, किनकि तिम्रो खुसी नै मेरो खुसी हो।
तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
तपाईँले के अरे मेगा अडिसनपछि यति धेरै समय पाउनुभयो होइन, जुन किसिमको तयारी गर्नुभएको छ त्योभन्दा अलि बेटर हुन्थ्यो कि जस्तो मलाई लाग्यो। जुन गीत छान्नु भएको छ त्यो गीतलाई अझै दिन सकिन्थ्यो कि जस्तो लाग्यो। त्यो गीतले अझै भावहरू खोज्थ्यो, अझै तपाईँको मुभ्सहरू अझै क्लियर हुनुपर्थ्यो जस्तो मलाई लागेको छ। रिजल्ट कुर्नुहोस्। All the best.
Thank you ma'am.
समृद्धि चिटिक्क परेर बनिनु भएको छ होइन, धेरै ठाउँमा राम्रो गर्नुभएको छ, काहीँ काहीँ नगरेको भए पनि हुन्थ्यो जस्तो लाग्यो एक दुई ठाउँमा होइन, अलि थमिएर बडीको मुभमेन्टहरू दिएर ताललाई अलिक कन्ट्रोल गरे भए पनि हुन्थ्यो कि जस्तो लाग्यो स्लो मुभमेन्टहरूमा।
हजुर
तपाईँको जुन तयारी छ अझै राम्रो तयारी हुन सक्थ्यो होइन, तर तपाईँको कोसिस जुन गर्नुभएको छ तपाईँले नेपाली फर्ममा गर्नको लागि त्यो ठिकठाक छ, अगाडि तपाईँ बढ्न सक्नुहोस्, तपाईँलाई शुभकामना छ।
नमस्कार, ध्यान दिएर सुन्नुहोस् है यो समाचार। खबरदार, कसैको मुखबाट फुत्क्यो भने यहाँ हुन्छ सबैको बलात्कार। पैसाको हेराफेरी यहाँ हुन थालेछ लगातार। नकाबधारी दुई जिब्रे एक सा एक छन् यहाँ कलाकार। खल्लास तिनटा तासको हो फर्रास, एका बादशाह होइन दुःखीको भइराखेको छ तल्लास। त्यो मूर्ख साथीको पकड भन्दा चलाक दुश्मन जखर पाउन्न, गुस्सा पढ्न ठक्कर खाँदा मुखबाट आमा चक्कर निस्क्यो।
It's not the end. Dance अझै बाँकी छ।
काले रामे हरी श्यामे भुन्टे नेप्टे चेप्टे गोरे काइला माइला साइला ठाइला नाचना। कालो टोपी फद्काउने मेरो शिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको।
शैलेश, तपाईँको पर्फर्मेन्समा चाहिँ आज लास्ट टाइमको भन्दा केही क्रिएटिभ चिजहरू पनि देखियो।
हजुर म्याडम।
अब डान्सिङ स्किल्सको लागि चाहिँ अब अझै चेन्जेसहरू गर्न जरुरी छ, किनभने हामी टप 20सम्म जानुपर्नेछ। सो अल the best, अगाडिको राउन्डमा पनि तपाईँलाई देख्न पाऊँ।
Thank you madam.
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो। संसारलाई भुलेर उसैलाई चाहनु माया हो, सानो यो मनमा उसैलाई बसाउनु माया हो। पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया। माया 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 अर्थ हो माया, माया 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 धर्म नै माया। मनको शक्ति जिउने आधार माया हो, आनन्दको सागर जीवनको श्रृङ्गार माया हो। माया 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 माया।
समग्र प्रस्तुति ठिक थियो, राम्रो थियो। अझै प्रयास गर्नुहोस्, अझै अगाडि बढ्नुहोस् भन्ने चाहना हाम्रो हो।
Thank you sir, next time हस् हस्।
यसो हेर्दाखेरि चाहिँ हुन्छ नि तपाईँको पर्फर्मेन्स चाहिँ कस्तो बिगाऱ्यो जस्तो फिल हुँदैन कि, तर तपाईँले त्यो मोमेन्ट एक्सप्रेसन र डान्स मोमेन्टलाई ग्याप राखिदिनु भयो भने चाहिँ फेरि ठ्याक्कै बिग्रेको थाहा हुन्छ। त्यो चाहिँ केयर गर्नु ल।
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की छछल्को बनी आउँछु तिमी। अझै तिमीलाई माया गर्छु म, तिम्रो याद सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउ मन अब हुन्न भेटघाट। सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउ मन अब हुन्न भेटघाट। सम्झिन्छु म उसै गरी अझै पनि तिमीलाई सम्झिन्छु म।
सङ सेलेक्सन एकदम राम्रो लाग्यो मलाई। तपाईँको पहिलाको भन्दा यो एकदमै फरक छ पर्फर्मेन्स पनि। पहिला एकदमै डान्स मोमेन्टमा गर्नुहुन्थ्यो, त्यो हामीलाई एकदमै राम्रो लागेको थियो तपाईँको पहिलाको पर्फर्मेन्स। अहिले तपाईँले मुड लिएर आएर गर्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ त्यो मुडमा दिने एक्सप्रेसन पर्फर्मेन्स त्यो चाहिँ मलाई मन पर्यो।
Thank you ma'am.
कम्मरमाथि पटुकी पटुकी माथि घैलो,
Wait, let's do this in my style.
घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी। मै प्यारी मेरो जवानी, मेरो जवानी।
Yo, what I'm about to do is break it.
सुजिनाको मुभ्समा एकदम पावर मुभ्स एकदमै वाओ छ।
जति पावरफुल तपाईँ हुनुहुन्छ नि त्यति नै काहीँ काहीँ सफ्ट चिजहरू पनि चाहिन्छ, त्यसले मिठो बनाउँछ, सुन्दर बनाउँछ है।
दर्शकवृन्द, टप 20मा केही स्थानहरू अलरेडी फिलअप भइसकेको छ र केही स्थानहरू अझै पनि खाली रहेकाले आज हाम्रो पार्टिसिपेन्ट्सहरू जतिजनाले पनि पर्फर्म गर्नुभएको छ, कतिजनाले टप 20मा आफ्नो स्थान पक्का गर्न सफल हुनुभएको छ, नतिजा हाम्रो हातमा आइसकेको छ।
जुन नाम रोशनी र मैले अनाउन्स गर्नेछौँ र अगाडि बोलाउनेछौँ, उहाँहरूको रियो छमछमी सिजन 4 को यात्रा के हुन्छ त हामी यहाँलाई बताउनेछौँ। विनिता राईलाई अगाडि आउन अनुरोध गर्छु म।
प्रिजन रावल,
सुदन खड्का,
शैलेश चापागाई,
आशिष गुरुङ,
सुजिना लामा
दिलमाया लिम्बूलाई पनि अगाडि आउन अनुरोध गर्दछु।
र नेक्स्ट नेम रहेको छ अनिल खत्री,
लुनसाङ सिङतान। र अगाडि आउनुभएका कन्टेस्टेन्टहरू जो जो हुनुहुन्छ, हामीले दुःखका साथ भन्नु पर्दैन किनभने टप 20मा यहाँहरू सुरक्षित हुनुहुन्छ। Congratulations everyone.
Congratulations guys.
ओइलिएर झर्न दिन्न मनमा फुले करहरलाई। खाली भए आज म बिझाउँदैछ मनको छेउ। जति नै आउला धीर बेरी छेकौला सबै हामी दुई मिली।
मूर्ख साथीको पकड भन्दा चलाक दुश्मन जखर पाउन गुस्सा पर्न ठोकर खाँदा मुखबाट आमा चकर निस्क्यो।
सानो यो मनमा उसैलाई बसाउनु माया हो।
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई।
र दर्शकवृन्द, कम्पिटिसनको नियम नै यही नै हो, हामीले चाहेर पनि सबैलाई अर्को एपिसोडमा लिएर जान सक्दैनौँ। अर्को एपिसोडमा पनि नेल बाइटिङ पर्फर्मेन्सहरू लिएर हामी यहाँहरूमाझ आउने नै छौँ।
तबसम्मको लागि पनि हेर्दै गर्नुहोला नेपाल टेलिभिजन अनि रियो छमछमी सिजन 4 पनि नछुटाउनुहोला। हामी पनि अहिले बिदा चाहन्छौँ। नमस्कार।
नमस्ते।
भने उसलाई baby keep it simple, लाज लाग्यो भन्दै why you acting mental। मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ।
कति मुभ्स त डिफिकल्ट मुभहरू पनि गर्नुभएको छ, तर त्यो म्युजिकमा सुट भइदिएन।
तपाईँले कफी खान जाउँ भन्दा मलाई नै भने हो कि यस्तो फिल भइरहेको थियो कि मलाई।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा।
म साथै दिन त्यही बाटो हेरी।
त्यो सिसा पनि फुटाउन ल्याउनु भएको ढुङ्गा
तर धन्न त्यसको निशान उता अर्धै गयो।
धन्न
ठिक छ, त्यो गएकै राम्रो, हामी त सुरक्षित भयौँ नि।
ठिक छ, हामीले बुझ्यो नि। हो नि।